फाइनली होटल फर्स्ट कम्पनी लिमिटेडले 3 लाखभन्दा बढी लगानीकर्ताहरूले पाउन सकिने गरी निष्कासन गरेको जेनरल पब्लिकको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यो सँगै लगानीकर्ता साथीहरू भने अब कति बेला यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने भन्ने जिज्ञासामा हुनुहुन्छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले होटल फर्स्ट कम्पनी लिमिटेडको आइपिओमा कहिलेसम्म हामीले रिजल्ट चेक गर्न पाउँछौँ, यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूले हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, अब यो कम्पनीको सेयर पाउने लगानीकर्ता साथीहरूले कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाउनुहोला, साथै कम्पनीले ओपनिङ रेन्ज कति पाउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले होटल फर्स्ट कम्पनी लिमिटेडको आइपिओ भर्नुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा आइपिओ रिजल्ट चेक गरिसके पछाडि कम्पनीमा नाफा कति कमाउन सकेला भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। होटल फर्स्ट कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 4 लाख किता सेयर निष्कासन गरी बाँडफाँड गरेको थियो, जसमा 40,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुभयो। त्यस पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा माघ 22 गतेदेखि 26 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको। यसरी निष्कासन गरेको आइपिओ लगानीकर्ताहरूको केही समयको पर्खाइ पश्चात फाइनली बाँडफाँड सम्पन्न भइसकेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 33 करोड 20 लाख रुपियाँ बराबरको 33,20,000 किता आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् माघ 26 गतेसम्म कुल 25,46,340 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 86 करोड 99 लाख 36 हजार रुपियाँ बराबरको 2 करोड 86 लाख 99 हजार 360 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 33,20,000 किता सेयरभन्दा करिब 8.64 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ बाँडफाँड भने कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट गरेको छ। यसरी बाँडफाँड गर्दा आइपिओ भरेका 25 लाखभन्दा बढी लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,32,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुभएको छ, जुन केही समय अगाडि अर्थात् अहिलेको समयमा साना साना 1 लाखभन्दा कम लगानीकर्ताहरूले पाउने गरी निष्कासन गरेका हाइड्रो पावर कम्पनीहरूको तुलनामा भने केही ठुलो सङ्ख्या नै रहेको छ। अर्थात् धेरै लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको छ भने झन्डै 32 लाख लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ भर्खरै बाँडफाँड सम्पन्न भइसकेको छ र आइपिओ बाँडफाँड सम्पन्न भए पछाडि पनि आइपिओको रिजल्ट चेक गर्नको लागि हामीले केही समय कुर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले 1 घन्टा 2 घन्टासम्म कुर्नुपर्ने हुन्छ, कुनै कुनै बेलामा अलि लामो समय पनि लाग्ने गर्छ, तर नर्मल्ली हामीले 1 घन्टाभित्रमा आइपिओ रिजल्ट चेक गर्न पाइहाल्छौँ नै। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, केही समय पर्खिनु पर्ने हुन्छ। यदि तपाईँहरूले पहिले पनि अरू कम्पनीको आइपिओ भर्दै आउनुभएको छ, रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूले थाहा छँदैछ होला। नयाँ हुनुहुन्छ भने तपाईँहरू नआत्तिनु होला। आइपिओ रिजल्ट चेक गर्नको लागि हामीले केही समय कुर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्नकै लागि बनाएका वेबसाइटहरूदेखि चेक गर्न लाग्नु भएको छ भने, अन्यथा मेरो सेयरदेखि जुन ठाउँबाट तपाईँहरूले आइपिओ भर्नुभयो त्यही ठाउँदेखि नै आइपिओको रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले नर्मल्ली 4 घन्टा 5 घन्टा अझ लामो समयसम्म पनि पर्खिनु पर्ने हुन्छ। लामो समयसम्म भेरिफाइड मात्र देखाउँछ। यसर्थ तपाईँहरूले सर्टकट मेथड युज गर्नुपर्ने हुन्छ आइपिओ रिजल्ट चेक गर्नको लागि। र आइपिओ रिजल्ट सबैभन्दा अगाडि कुन लिङ्कबाट चेक गर्ने, कुनबाट चेक गर्दा छिटो हुन्छ भन्ने जानकारी पाउनको लागि र लिङ्कहरू पाउनको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको एउटा सानो भिडियोको लिङ्क छ, त्यो भिडियोमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूले त्यो च्यानललाई पनि सपोर्ट गर्नुहोला, एकदमै बेस्ट रहेको छ। तपाईँहरू विशेष गरी आइपिओमा नयाँ हुनुहुन्छ भने यसर्थ त्यो च्यानलमा पनि सपोर्ट गर्नुहोला। छोटो भिडियो छ, हेर्नुहोला, धेरै लिङ्क त्यसमा छ। तपाईँहरूलाई जुन मनपर्छ, जुनबाट सजिलो हुन्छ र जुनबाट चेक गर्न चाँडो पाउनुहुन्छ त्यसैबाट चेक गर्न सक्नुहुनेछ। साथै अब तपाईँहरूले आइपिओ पाइसक्नुभयो भने नाफा कसरी कमाउन सकेला, कतिसम्म कमाउने, कहिले बेच्ने, यस्ता जानकारी पाउनको लागि भने भिडियोको डिस्क्रिप्सन बक्समा हाम्रा सम्पूर्ण सोसल मिडिया लिङ्कहरू छ। विशेष गरी हाम्रो फेसबुक पेज, टिकटक अकाउन्ट र एउटा वाट्सएप ग्रुपको डिस्कसन पेज रहेको छ। तपाईँहरूले यी सबै जोइन गर्नुहोला, भविष्यमा तपाईँहरूलाई काम लाग्छ कुनै पनि कम्पनीको आइपिओ पर्ने बेलामा।
हामीले युट्युबमा राख्न केही टाइम लाग्ने अर्थात् साना साना न्युजहरू सबै त्यसैमा कभर गर्छौँ, तपाईँहरूले त्यसैमा गएर हेर्न सक्नुहुन्छ। र विशेष गरी वाट्सएप ग्रुपमा तपाईँहरूले आफै डिस्कस गरेर साथीहरूसँग छलफल गरेर कहिले बेच्ने के गर्ने भन्ने बारेमा जानकारी पाउन सक्नुहुन्छ। यसर्थ वाट्सएप ग्रुप चाहिँ तपाईँहरूले अनिवार्य जोइन गर्दा हुन्छ। त्यो विशेष गरी एनआर अफिसियलका फ्यामिलीको लागि मात्र रहेको छ। यसरी फाइनली होटल फर्निसिङ कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न त भइसक्यो र पाउने लगानीकर्ताहरूले सेयर पनि पाइसक्नु भएको छ। तर आइपिओ रिजल्ट चेक गर्नका लागि तपाईँहरूले 10 बजेदेखि 11 बजेसम्म पर्खिनु पर्ने अवस्था रहनेछ। कहिलेकाहीँ अलि ढिलो पनि हुनसक्छ, तपाईँहरू नआत्तिनुहोला। कम्पनीको आइपिओ रिजल्ट मजाले चेक गर्न पाइहाल्नुहुनेछ, केही समय पर्खिने मात्र हुन्छ। यदि तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ पाउनु भयो कि पाउनु भएन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै तपाईँहरूले आइपिओ पाउनु भएको छ भने तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स। र अब हामीले कहिले बेच्ने के गर्ने सबै जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूले आइपिओ पाउनु भएको छैन भने पनि निराश नहुनुहोला, किनभने ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीको आइपिओ आइरहेको छ। महिनामा 3वटा 4वटा कम्पनीको आइपिओ जेनरलमै आइरहेको छ। यस्तो बेलामा तपाईँहरूले कुनै न कुनै महिनामा कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पाउनुहुनेछ। यसर्थ आइपिओ भर्न भने नछुटाउनुहोला। सकेसम्म फ्यामिलीमा जतिजना मेम्बर हुनुहुन्छ बच्चादेखि बुढासम्म सबैजनाको डिमेट एकाउन्ट खोल्नुहोला र सबैकोबाट आइपिओ भर्नुहोला। यसो गर्नुभयो भने तपाईँहरूले आइपिओ पाउने चान्स भने एकदमै बढाउन सक्नुहुनेछ। र यहाँहरूमध्ये धेरैजना साथीहरू, मेरा प्यारा साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ र तपाईँहरू पनि मेरो भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। यदि मेरो शुभकामना लाग्यो र तपाईँहरूले आइपिओ पर्यो भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। यसरी आज फागुन 4 गते बाँडफाँड सम्पन्न भएको होटल फर्निसिङ कम्पनी लिमिटेडको सेयर कारोबार गर्नको लागि भने अब हामीले केही समय कुर्नुपर्ने हुन्छ। नर्मली पनि नेपालको सन्दर्भमा धेरैजसो कम्पनीहरूले एक महिनाको आसपास एक महिनाभन्दा पछाडि मात्र कारोबारमा आउने गरिरहेका छन्। सोही अनुसार हेर्ने भने यो कम्पनीको सेयर चैत्र महिनाको पहिलो हप्ता या दोस्रो हप्तासम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र कारोबारमा आउनेछ। अलि चाँडो गर्न सफल भयो भने फागुनको अन्तिम हप्तासम्म डिमेट एकाउन्टमा चाहिँ आउनेछ, तर कारोबार भने चैत महिनाभित्रमा नै हुनेछ। अर्थात् हामीले अझै पनि यो कम्पनीको सेयर पाउन सफल भएका छौँ भने यो कम्पनीको सेयर बेच्नको लागि एक महिना जति पक्कै पनि कुर्नुपर्ने हुन्छ। त्यस पछाडि पनि कुन दिनमा सर्किट हान्छ, कहाँसम्म मार्केट प्राइस पुग्छ, यसरी नै हामीले कहिले बेच्ने भन्ने बारेमा कन्फर्म हुनेछ र हामीले मार्केटको सिचुएसन हेरेर मात्र बेच्नेछौँ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस माइनस 16 रुपियाँ 86 पैसा लसमा रहेको छ र प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ, जुन 100 रुपियाँभन्दा कम रहेको छ। केही दिन अगाडि मात्र नेप्सेले सार्वजनिक गरेको नयाँ नियमअनुसार 100 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको कम्पनीले 100देखि 300सम्मको मात्र ओपनिङ रेन्ज पाउनेछ भनेको छ। तर 100भन्दा कम वित्तीय अवस्था भएको अर्थात् प्रति सेयर नेटवर्थ भएको कम्पनीले भने त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने र ओपनिङ प्राइस पनि त्यसैबाट पाउने भनेको छ। सोही अनुसार हेर्ने भने होटल फर्निसिङ कम्पनीले भने यसको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसादेखि यसैको 3 गुणाले हुन आउने 271 रुपियाँ 95 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसको बिचमा पाएर कारोबारमा आउनेछ। नर्मली कम्पनीले 271 रुपियाँकै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ र कम्पनीको मार्केट प्राइसको कुरा गर्दा भविष्यमा नर्मली पनि 400 रुपियाँदेखि 600 रुपियाँसम्मको मार्केट प्राइस भने पहिलो टार्गेट अनुसार जानेछ। त्यस पछाडि कम्पनीको मार्केट प्राइस कहाँ जान्छ यसको बारेमा हामीले अघि नै भनेका छौँ। ती सोसल मिडियाहरू जोइन गर्नुहोला, त्यसैमा तपाईँहरूले जानकारी दिनेछौँ। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।